है। मबाट कुनै पनि तपाईँको छैन नियतवश कुनै पनि गल्ती हुँदैन। म एक पैसा भ्रष्टाचार गर्दिनँ, सुम्निमा पारुहाङको कसम खाएर भन्छु है। एक पैसा मात्रै पनि मेरो मुखमा भ्रष्टाचार र घुसखोरी कमिसनको परेको पल त्यतिखेर मेरो मरण होस्, त्यति नै खेर मेरो मरण भइहालोस्। सुम्निमा पारुहाङलाई साल्पा सिलिचुङमा आएर होइन मैले यो प्रतिज्ञा गरिरहेको छु, वचन दिइरहेको छु। त्यति इमान्दार मान्छे हो म। त्यही कुरा देखेर आज होइन मैले गरेको हरेक योजनालाई चाहिँ जनताले सफल बनाइदिनु भएको छ। यदि त्यसो हो भने म चुनाव लड्दैछु है, म चुनाव लड्दैछु। केन्द्रीय राजनीतिमा पुग्नुपर्छ हामी, तपाईँ हामी जस्तो तपाईँको गाउँको विचार त्यहाँ पुग्नुपर्छ। अहिले मैले यहाँ यसो हेर्दै थिएँ, 8 लेनको रिङ रोड बनाउने भनेर लेखिरहेको रहेछ। यताको बाटो चाहिँ के खालको हो त्यो? यतातिर चाहिँ नहेर्ने, खालि त्यो काठमाडौँमै 6 लेनको रिङ रोड, 8 लेनको रिङ रोड, के अरे फ्लाइओभर, ओभर के जति ब्रिज भन्दै पैसा जति काठमाडौँमा मात्रै खनाइराखेर हुन्छ? नेपाल भन्ने सिर्फ एउटा छ, दुईटा नेपाल छैन है। म यो चिसो ठाउँमा, एउटा सानो गाउँमा, एउटा पवित्र ठाउँबाट भन्न चाहन्छु, यो देशमा अहिले दुईटा नेपाल छ। एउटा चाहिँ काठमाडौँ उपत्यका भित्रको नेपाल, अर्को उपत्यका बाहिरको नेपाल। हामी चाहिँ हेपिएको नेपाल हो हैन। यो तलतिर त हिजो त आउँदाखेरि त तपाईँको चाहिँ बिजोग हुँदै आइयो त है। बिचरा काठमाडौँबाट आउनु भएको छ यहाँ हाम्रो चाहिँ नि एकदम ह्यान्डसम टाइपको श्रमदाता होइन दिवसजी, यो ह्यान्डसम ब्रदर है। बिचरा बाइकमा आएको यस्तो अब तर फेरि सङ्कल्प लिएपछि मै जस्तो हुनुहुन्छ है रहेछ। बुलेटमा आएको छ, अब त्यस्तो खोलामा आउनुपर्ने, बाइकमा आउनुपर्ने, हेर्नु न कसरी आउनुभयो होला है। अनि त्यो बाटो चाहिँ नहेर्ने, काठमाडौँको मात्रै 8 लेन हेरिराख्ने, ओभर तपाईँ ब्रिजहरू हेरिराख्नु पर्ने। त्यो विभेदलाई अन्त्य गर्नका लागि श्रम संस्कृति अगाडि आउँदैछ। कुरा बुझ्नुभयो नि है। हाम्रो देशमा तपाईँको चाहिँ नि है सबैतिर हेरिनु पर्यो नि। यत्रो ठुलो तपाईँको चाहिँ धार्मिक आस्थाको केन्द्र छ है। यहाँ आउने बाटो छ हामीसँग, कस्तो रहेछ बाटो है, त्यो खालको छ। त्यसले गर्दाखेरि त्यो खालको कुरा पनि हामी चाहिँ गर्नेछौँ। म यहाँहरू सबैजनालाई वचन दिन चाहन्छु। मैले भने साल्पा सिलिचुङमा उभिएर है हर्क साम्पाङले झुट बोल्दैन। हुन त म झुट बोल्दै बोल्दिनँ, जहाँ उभिएर पनि बोल्दिनँ, तर पनि त्यही माथि साल्पा सिलिचुङमा आएर म भोट के अरे तपाईँको चाहिँ झुट बोल्छु त बोल्दिनँ। त्यो चिज हो। र साँचो बोल्ने मान्छेहरूको यो देशमा शासन आउनुपर्छ। साँचो बोल्ने मान्छेहरू, तपाईँ हामी जस्तो मान्छेहरूको विचारले सिंहदरबारको नीति तय गर्नुपर्छ। त्योतर्फ हामी लागिरहेका छौँ। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, अब हामी जाग्नुपर्छ। बिहान बिहान यसो हेर्दा कति राम्रो सूर्योदय हुँदो रहेछ। अघि बिहान म त छक्कै परेँ है। 24 घन्टामा एकचोटि पूर्वमा सूर्योदय हुँदैमा समाज जागेको बुझिँदैन। समाज जाग्नका लागि हाम्रो चेतना जाग्नुपर्छ। हाम्रो चेतना जाग्छ होला त? अब जाग्छ है। म सबैजनालाई जोडिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँ अहिले भर्खर सोलुबाट पनि आएको छु भन्दै हुन्थ्यो एकजना सरले है। तपाईँहरू पनि हामीसँग जोडिनुहोस्, म आउँदैछु त्यहाँ।